यो राबङ परिसर अन्तर्गत किउसा गाउँमा आज हामी एउटा प्रमुख कार्यक्रम गतिविधि, यो विश्वव्यापी महामारीको यो चपेटामा यसरी गाउँले सचेत नागरिकहरूको उपस्थित छ। हामी माझमा स्वयं यसै वार्डकी माननीय पञ्चायत सुश्री मनकुमारी राई हुनुहुन्छ। यस्तै प्रकारले आइसिडिएस गुरुआमा हुनुहुन्छ। यस्तै प्रकारले किउसा मिल्क कलेक्सन मिल्क कोअपरेटिभ सोसाइटीका प्रेसिडेन्ट शङ्कर भाइ हुनुहुन्छ। यस्तै प्रकारले अब फ्याक्ट्री, यस्तै प्रकारले हाम्रो स्वयं यही गाउँकाबाट हुनुहुन्छ AMPO sir Yadav Sharma sir. यस्तै प्रकारले हाम्रो वार्ड लेभल कमिटीका प्रेसिडेन्ट श्रीमान मेघबहादुर छेत्री पनि यहाँ हामीसँग हुनुहुन्छ। यस्तै प्रकारले भिसिएमसी कमिटीका सम्पूर्ण हामी सदस्य सदस्य र अब किउसा मिल्क प्रड्युसर कोअपरेटिभ सोसाइटीको सेक्रेटरीहरू माझमा हामी भेला भएर चाहिँ यस किउसामा भर्खरै मात्र 1.5-2 महिना अगाडि सिक्किम सरकारबाट प्राप्त सुकुम्बासीको जमिन प्राप्त गरेर आफ्नो एउटा सानो डेरा हालेर बसोबासो गर्दै आउनुहुने श्रीमान लालबहादुर कामीको घरमा हामी यहाँनिर उपस्थित छौँ। कारण के हो भने हाम्रो प्रमुख सोच के थियो भन्दाखेरि उहाँ एकजना पौराणिक तौरले, एकदमै पारम्परिक तौरले हामी हाम्रो गाउँ सम्पूर्ण खेतीपातीसँग सम्बन्धित भएको गाउँ भएको कारणले गर्दाखेरि उहाँ आएर यहाँ बस्नु हाम्रो लागि सुनमा सुगन्ध छ। कारण उहाँ हतियार बनाइदिनुहुन्छ। उहाँले बनाउनु भएको हतियारलाई हामीले खेतीपातीमा अनि गाई पालनमा सदुपयोग गर्दै आएका छौँ। र एउटा विधिको विधान यस्तै छ, संसारलाई यो कोरोना जस्तो महामारीको चपेटामा दुनियाँ परिरहेको छ। यही कुरालाई मध्यनजर राखेर हामी किउसा मिल्क प्रड्युसर कोअपरेटिभ सोसाइटीको सम्पूर्ण ग्वालाहरूको परिश्रम, कृषकहरूको परिश्रम, एक एक थोपा दुधको मुनाफाबाट पैसा निकालेर उहाँलाई हामीले केही राहत सामग्रीहरू लिएर उहाँलाई प्रदान गर्दैछौँ आज। कारण के हो भन्दाखेरि उहाँको एउटा प्रमुख आयको स्रोत नै उहाँले हतियार बनाएर जीविका चलाउनु पर्ने हुनाले गर्दाखेरि वरपर छिमेकी गाउँघरबाट धेरै यहाँ जमघट भएको हामीले देख्यौँ। देख्दाखेरि हामीलाई यो कुराले अलिकति सङ्कटमा, भविष्यमा सङ्कटमा ल्याउँछ। उहाँ हामीलाई मात्र होइन, उहाँ हाम्रो गहना हुन्छ गाउँको, र उहाँलाई पनि यो कुराले हामीलाई सङ्कटमा, उहाँलाई सङ्कटमा ल्याउँछ भविष्यमा भनेर हामीले यो कदम उठाएको हौँ। र हामीले कुनै प्रकारको यसमा कसैको यो व्यक्तिगत तर्फबाट होइन, यो कसैको आफ्नो सोच होइन, यो हामी सोसाइटीको एउटा समूहको, किउसा मिल्क प्रड्युसर कोअपरेटिभ सोसाइटीको एउटा सोच, हाम्रो यहाँ सदस्य सदस्य ग्वालाहरूको एउटा सबैको एउटा सोचको फलस्वरूप उहाँलाई कमसेकम 15 दिनदेखि 22 दिनसम्म पुग्ने हामीले जति पनि खाद्यान्न सामग्रीहरू, आवश्यक सामग्रीहरू प्रदान गर्दैछौँ। अब र यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले यो प्रदान गरेर हामीले जय जय, हाम्रो सोसाइटीलाई जय जय गरेको होइन। हाम्रो कारण चाहिँ के हो भन्दाखेरि उहाँले अब हतियार बनाएर बिहानको छाक अनि बेलुकाको छाक टार्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि यो अब उहाँलाई कुनै प्रकारको दुःख नहोस्, कष्ट नहोस् भनेर चाहिँ हामीले यो खाद्यान्न पदार्थ र आवश्यक सामग्रीहरू दिनुको कारण चाहिँ हामी वरपर गाउँघरका छरछिमेकी गाउँका इष्टमित्रहरूलाई हाम्रो सोसाइटीको तर्फबाट, हाम्रो कमिटीको तर्फबाट, माननीय पञ्चायतहरूको तर्फबाट, सबैको तर्फबाट बिन्ती छ कि कमसेकम 15 दिन 22 दिनसम्म चाहिँ तपाईँहरूले यो ठाउँमा आएर जमघट नगरिदिनुहोस्। कारण उहाँलाई पनि बचाइदिनुहोस्, हाम्रो सोसाइटी पनि बचाइदिनुहोस् र हजुरहरू पनि बाँचिदिनुहोस्। किनभने यो तालमेल सबै गाउँबाट भेला हुनाले गर्दाखेरि एकाअर्कामा तालमेल हुन्छ। त्यसले गर्दाखेरि हामी एउटा सचेत भएर यो काम कदम चालेको हो। यसमा हाम्रो प्रेसिडेन्टले पनि अब केही शब्द राखिदिनु म अनुरोध गर्दछु।
र हाम्रो नमस्कार सबैजनालाई। यहाँ सम्पूर्ण गाउँले, हाम्रो एएमपिओ सर, यसै गरेर वार्ड पञ्चायत, सम्पूर्ण हामी ICDS madam, ward level president साहब र भिसिएमसी कमिटी खुसेन राई, प्रकाश दाजु र मेरै नाम पनि भएको हुनाले गर्दाखेरि हामीले केही गाउँमा बचाउनु पर्ने, पहिला आफ्नो गाउँ आफै बनाऊ भन्ने योजना थियो भने आफ्नो गाउँ आफै बचाउँ भन्ने योजना अहिले हामीले लिएर आएका छौँ। र यहाँ के भयो भन्दाखेरि टाढा टाढाबाट मान्छे आएर धेरै हाई हतार बनाएको हुनाले यहाँलाई रिक्वेस्ट गर्दैछौँ कि अबदेखि 22 दिनसम्म चाहिँ नबनाइदिनु होस्। र हामीले यस कोअपरेटिभ सोसाइटी हाम्रो दुध उत्पादक सहकारी समितिबाट हामीले धेरथोर 22 दिन अथवा महिना दिनलाई हामीले सामान दिएका छौँ यहाँलाई। र यो सामान राखेर उहाँलाई नै भोकै नराख्ने र हामी गाउँलेले पनि वरिपरिबाट 1-2 दिन 22 दिनसम्म नआइदिनु होस् भन्दै अनुरोध गर्दैछौँ। र अर्को कुरा के छ भने हाम्रो गाउँमा माथि माथिबाट फाल्टु गाउँबाट कुनै कुनै गाडी छिरिरहेका छन् र आजदेखि उपरान्त हाम्रो गाउँको टोटल गाउँले ग्वालाहरू नै यहाँको भिसी जतिकै हो र जो गाडी पर्मिट बिना यहाँ छिर्छ उहाँहरूलाई हामी सिधै सोधखोज गर्नेछौँ र कहाँ पुर्याउनु पर्नेछ, कुन तौरमा पुर्याउनु पर्नेछ, कानुनी कारबाही के लाउनु पर्नेछ सोझै लाउनेछौँ। र उपरान्त सम्पूर्ण गाउँलेहरू पनि सचेत भइदिने, किन लकडाउन गरेर पनि फाइदा छैन त, कोरोना किन घट्दैन त भन्दाखेरि बजारको मान्छे बस्तीमा झर्छ, बस्तीको मान्छे बजारमा जान्छ। अन्त त्यो कारणले गर्दाखेरि कोरोनाको यताउताको आदान प्रदान साटासाट पुरा भइरहेको हामीले देखिरहेका छौँ। र हामी सचेत गराउँछौँ कि हाम्रो गाउँमा कोही पनि 22 दिनसम्म अथवा महिना दिनसम्म पस्न दिँदैनौँ र हामी आवश्यक पर्दाखेरि मात्रै बजार जाने र एकजनाले 3 जनासम्मको सौदा लिएर हाम्रो लेखाराम भाइलाई जिम्मेवारी दिनुभएको रहेछ, उहाँले सौदा ल्याइदिने अनुरोध गर्दै अब हाम्रो सम्पूर्ण गाउँलेलाई खानाको पनि दुःख नहोस् र आफ्नो घर परिवारमा आफ्नो गाई पालन भएको हुनाले गर्दाखेरि घाँस सास काट्नै पर्यो, त्यसमा कुनै पाबन्दी छैन, तर घर परिवार मात्रै बसेर कुनै खेताला पाताला बेसी जमघट नभइदिने अनुरोध गर्दै आजको यो राहत सामग्रीलाई यहाँले राम्रोसँगले स्वीकार दिनुभएको छ र उहाँले पनि राजी खुसी साथ 15-22 दिन म केही काम गर्दिनँ र त्यसपछि म जोस ध्यान लगाएर मेरो इलिम गर्नेछु भन्दै भन्नुभएको छ। यसमा हामी पनि खुसी हुँदै मेरो यहीँ राख्न चाहन्छु। धन्यवाद।
जय गुरु, नमस्कार।
लु हजुर, तपाईँले पनि आजको सन्दर्भमा चाहिँ एक दुईवटा कुरा राखिदिनुहोस्।
हजुर सबको
हजुर,
हजुर, यति कुरो भन्छु, यसमा चाहिँ के छ भन्दाखेरि हजुर सबैले मेरो जिन्दगीमा सुरक्षा दिनुभएको छ।
मास्क लाउनुहोस्, मास्क।
किन सुरक्षा दिनुभयो भन्दाखेरि हामी सबै नै बाँच्नै राम्रो, मर्नुभन्दा बाँच्नु राम्रो। त्यही कारण तपाईँले यतिसम्म माया दिनुभयो, यसमा धर्म गर्नुभयो। अनि कारण के छ भन्दाखेरि जति पनि तपाईँ 13जना मान्छे आएर मलाई र महिमा दिनुभयो, मलाई धर्म गर्नुभयो, मलाई यति कुरा बुझाउनु भयो। म नजान्ने लाटे मान्छे, म नजान्ने मूर्ख मान्छे, नजाने जनाउने नबुझ्नेलाई बताउनु तपाईँहरूको काम हो। हजुर, म अनपढ मान्छे हो। जय गुरु, यति नै
र यही सन्दर्भमा चाहिँ म एउटा कुरा के राख्छु भन्दाखेरि अबदेखिको कदम तपाईँलाई केही आपत परिहाल्यो भने अब यहाँको क्षेत्र विधायक तिथि भुटिया सरले पनि खडा हात गरेर आफ्नो व्यक्तिगत तर्फबाट पनि सहयोग गर्ने र बिजुली बत्ती तपाईँको भर्खर आएको कारणले गर्दाखेरि बिजुली बत्ती घरमा छैन र पनि बिजुली बत्ती पनि उहाँले पावर डिपार्टमेन्टलाई भनेर छिट्टै बिजुली बत्ती पनि तपाईँको घरमा जडान हुनेछ भन्ने चाहिँ म आज यहाँ तपाईँलाई घोषणा गर्दछु।
भन्नु। हजुर, जय गुरु। आउने मात्रै छ, अस्ति बियर सबै ट्र्याक्टर काटेको, सब ट्र्याक्टर सहेको आउनु मात्रै छ। हजुरले भनिदिनु भयो माथि।
र अब यो रात पञ्चायत
हातमा थमाइदिउँ न भइगयो त।
बोक्न सक्नुहुन्न होला, दुईजना समात्नु छ।
उत्पादक सहकारी समितिको सबै ग्वालाहरूको सर्वसम्मतिद्वारा चाहिँ तपाईँलाई एउटा राहत सामग्री तपाईँ हाम्रो गाउँको एउटा सदस्य हो भएको कारणले गर्दाखेरि प्रदान गर्दछौँ। र हाम्रो यो कुनै प्रकारको व्यक्तिगत स्वार्थको निम्ति होइन, यो हाम्रो समाज र हाम्रो यो जग्गा, यो संसारलाई बचाउने हाम्रो एउटा कदम हो।